नमस्कार, कान्तिपुर समाचारमा आज हरिवर्धनी एकादशी। आज हिन्दू धर्मावलम्बीहरूले तुलसी विवाह र पूजाआजा गरी मनाउँदै। गए राति 1:19 मकवानपुरको चितलाङ केन्द्रबिन्दु भएर 4.5 म्याग्निच्युडको भूकम्पको धक्का महसुस। चिकित्सा शिक्षा अध्ययनका लागि विदेशीको संख्या 10 वर्षमा 56% घट्दा नेपाल आउने विदेशी विद्यार्थी भने बढेको समाचार पनि हामीसँग छ। सरकारले संविधान विपरीत कैद मिनाहा गरेको भन्दै 7 महिना अघि सर्वोच्चमा पुगेको रिटमाथिको सुनवाईमा ढिलाइ। देश बाहिरको प्रसंगमा इजरायल र हमास बीच संघर्ष विरामको समय सर्यो र खेलकुदमा अर्को वर्ष हुने पेरिस ओलम्पिकमा 10 मिलियन टिकट बिक्री गर्ने आयोजकको लक्ष्य।
सुरु गरौं आजका मुख्य समाचार। दलहरूमा रोकिएन भागबण्डाको राजनीति। अदालतदेखि संवैधानिक आयोगसम्म दलीय आधारमा नियुक्ति हुँदा सुशासन नारामै सीमित, संस्थाको निष्पक्षतामाथि प्रश्न। काठमाडौँमा आज हुने दुई बेग्ला बेग्लै प्रदर्शनलाई लक्षित गरी सुरक्षा व्यवस्था कडा, 10,000 सुरक्षाकर्मी परिचालन, कार्यक्रम शान्तिपूर्ण हुने दुवै समूहको भनाई। भारतले दिएका 15वटा मुर्रा जातको राँगा जमुनाहा नाका हुँदै नेपाल भित्र्याइयो। 3वटा बाँकेमा, 7वटा पोखरा र 5वटा लाहान पठाउने पशु सेवा विभागको तयारी। इजरायल र हमास बीच आजदेखि लागू हुने भनिएको 4 दिने संघर्ष विरामको समय सर्यो। इजरायलले गाजामाथिको आक्रमण भोलिसम्म जारी राख्ने। र महिला च्याम्पियन्स लिगको समूह चरणमा बार्सिलोनाको दोस्रो जित, फ्र्याङ्कफर्ट 3-1 गोलले पराजित, लियोलाई पनि सफलता। मकवानपुरको चितलाङ केन्द्रबिन्दु भएर गैराती 1:19 भूकम्प गएको छ। चितलाङ आसपास केन्द्र भएर 4.5 म्याग्निच्युडको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन अनुसन्धान केन्द्रले जनाएको छ। मकवानपुर, काठमाडौँ उपत्यका र आसपासका जिल्लामा पनि भूकम्पको धक्का महसुस भएको थियो। नेकपा एमालेको भ्रातृ संगठन युवा संघ र मेडिकल व्यवसायी दुर्गा प्रसाईको समूहले गर्ने कार्यक्रमलाई लक्षित गरी सरकारले काठमाडौँ उपत्यकाको सुरक्षा व्यवस्था कडा बनाएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले उपत्यकाभित्र दुई समूहले गर्ने कार्यक्रमका कारण हुन सक्ने सुरक्षा जोखिमलाई ध्यानमा राखेर निगरानी बढाइएको जनाएको छ। युवा संघका लागि 3 कुने मैदान र प्रसाई समूहका लागि बल्खुमा कार्यक्रम गर्ने स्थान तोकिएको छ। प्रशासनले तोकेको स्थान बाहिर गएर कुनै कार्यक्रम गरेर अप्रिय घटना भए सुरक्षा निकायले बल प्रयोग गर्ने प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतले चेतावनी दिए।
सबै सुरक्षा संयन्त्रलाई उच्च सतर्कतामा राख्दै विशेष सुरक्षा योजना बनाएर सो मुताबिक हामी अहिले चाहिँ सुरक्षा व्यवस्था को कार्यान्वयन गरिराखेका छौँ। उहाँहरूले शान्ति भङ्ग हुने किसिमको कुनै पनि गतिविधि गर्न पाउनुहुन्न। आगजनी गर्ने, तोडफोड गर्ने, हुलदुङ्गा गर्ने, एक आपसमा झडप गर्ने, भिडन्त गर्ने खालका क्रियाकलापहरू हामी हुन दिँदैनौँ। कसैले त्यस्तो क्रियाकलाप गर्छ भने हामी कानुनी दायरामा ल्याउँछौँ।
दुई समूहको कार्यक्रमलाई लक्षित गरेर सुरक्षा निकायले सादा पोसाकमा सुरक्षाकर्मी मार्फत निगरानी बढाएको छ। दुई समूहबीच झडप हुन नदिन फरक फरक रुट तोकिएको छ। नागरिकको दैनिक काममा अवरोध नहोस् भन्नका लागि 10,000 सुरक्षाकर्मी परिचालन गरिएको प्रहरीले जनाएको छ।
हाम्रो व्यापक उपस्थिति नै हुनेछ। हाम्रो देखिने प्रहरीहरू विभिन्न स्थानहरूमा र नदेखिने कोभर्टमा पनि हामीले विभिन्न टेक्नोलोजीको पनि प्रयोग गरेर हामीले सुरक्षा व्यवस्था मिलाएका छौँ। तथापि कुनै घटना घटेमा चाहिँ उहाँहरूलाई अघि पनि मैले अनुरोध गरेँ, उहाँहरू दुवै समूहलाई हाम्रो हार्दिकतापूर्वक अनुरोध छ, कुनै पनि गैर जिम्मेवारी, कानुन विपरीत र अराजक र गैर संवैधानिक क्रियाकलाप भयो भने हामी कानुन बमोजिम चाहिँ बल प्रयोग गर्नेछौँ।
ट्राफिक प्रहरीले गौशाला, चावहिल, बानेश्वर, बल्खु, कोटेश्वर लगायतका क्षेत्रमा सवारी आवागमन प्रभावित हुन सक्ने जनाएको छ। दुवै समूहले आफ्नो कार्यक्रम शान्तिपूर्ण हुने जनाएका छन्। देशमा सुशासन कायम गर्न सरकारी काम कारवाहीको निगरानी गर्ने निकाय स्वतन्त्र हुनुपर्छ। तर अदालतदेखि संवैधानिक आयोगसम्म राजनीतिक दलहरूको भागबण्डामा हुने नियुक्तिले त्यस्ता संस्थाले गर्ने कामको निष्पक्षतामा प्रश्न उठ्ने गरेको छ। तर सुशासनको नारा दिएर नथाक्ने दलहरूले नियुक्तिमा भागबण्डा खोज्ने प्रवृत्ति भने छाड्न सकेका छैनन्।
तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा संवैधानिक आयोगमा नियुक्त 52 जना विरुद्धको मुद्दा सर्वोच्च अदालतको संवैधानिक इजलासमा 2 वर्षभन्दा लामो समयदेखि विचाराधीन छ। यो नियुक्तिको असर मानवाधिकार आयोगमा त प्रत्यक्ष नै देखियो। आयोगमा पदाधिकारी नियुक्तिको विषयलाई लिएर प्रश्न उठेपछि Global Alliance of National Human Rights इन्स्टिच्युटबाट घटुवा हुने चरणमा पुगेर बल्ल जोगिएको छ। उता अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुखमाथि पनि नक्कली भुटानी शरणार्थी प्रकरणलाई लिएर प्रश्न उठ्दा आयोगले ठूला र महत्त्वपूर्ण भ्रष्टाचारका घटनामा अनुसन्धान अगाडि बढाउन सकेको छैन। 10 वर्षमा पुनरावलोकन गर्नुपर्ने समावेशी, दलित, मुस्लिम लगायतका आयोगको अवधि पूरा हुन लाग्दा समेत सक्रियता देखाउन सकेका छैनन्। विशेषज्ञताका आधारमा भन्दा पनि निकटताकै आधारमा गरिने यस्ता नियुक्तिको असर आयोगहरूमा देखिएको हो। उता संवैधानिक परिषदले गर्ने राजदूतहरूको सिफारिसमा पनि अवस्था त्यस्तै छ। न्याय परिषदको सिफारिस अनुसार सर्वोच्च अदालतमा 2093 सालसम्म प्रधान न्यायाधीशको रोलक्रम तय भइसकेको छ, जसमा राजनीतिक निकटताका आधारबाट आएका न्यायाधीश बढी छन्। परिषदमा प्रधान न्यायाधीश र वरिष्ठतम न्यायाधीश बाहेक कानुन मन्त्री, नेपाल बारको प्रतिनिधि र कानुन विज्ञका रूपमा नियुक्त हुने राजनीतिक व्यक्ति हाबी छन्। त्यसको असर न्यायाधीश नियुक्तिमा पर्ने गरेको हो। यसरी राज्यलाई खबरदारी गर्नेदेखि अदालतसम्म हुने भागबण्डाका कारण सुशासनमाथि प्रश्न उठ्ने गरेको हो।
म त्यो अनपपुलर भएर मैले चाहिँ के छ शासन गर्न सक्दिनँ, अर्कोपटक चुनाव जित्न सक्दिनँ। त्यस कारणले मैले चाहिँ गर्दाखेरि देशका गने चुनेका विज्ञ बुद्धिजीवीहरूलाई जसलाई राष्ट्रले राज्यले परीक्षण गरिसकेका छ, परीक्षण गरिसकेका मानिसहरूलाई मात्रै त्यस्तो ठाउँमा नियुक्ति गर्नुपर्छ भन्ने सोच उसको हुन्थ्यो। यहाँ त सबै कुरा भागभन्डै भागभन्डाको संस्कृति भन्नुहोस् न, अहिलेको राजनीति भनेको भागभन्डाको संस्कृतिलाई अझ चाहिँ अगाडि बढाउँदैछ नि राजनेताहरूले।
त्यसो त नियुक्ति पाएपछि त्यस्ता व्यक्ति स्वतन्त्र हुनुपर्ने हो, तर उनीहरूको काममा पुरानो दलीय संलग्नता देखिँदा सुशासन कायम गर्न समस्या हुने गरेको विज्ञ बताउँछन्।
उचित मान्छेलाई उचित ठाउँमा ल्याएर चाहिँ राख्नुपर्ने हुन्छ, होइन, पदस्थापन गर्नुपर्ने हुन्छ। तर यहाँ त के छ भने राणाकालीन पजनी जस्तो छ है कि, जुन मान्छेको त्यो क्षेत्रमा कुनै योगदान पनि छैन, अनुभव पनि छैन, पढाइ पनि छैन, त्यस्तो मान्छेलाई चाहिँ अब यहाँ चाहिँ दलीय स्वार्थका कारणले लगेर कर्मचारीहरूलाई त्यसरी राखिन्छ है कि। यो हामीहरू सबैले त्यसो हुनाले यो भनाइ र गराइमा नेताहरूको सामञ्जस्यता चाहिँ देखिएन।
संवैधानिक निकायमा पनि आफ्नै व्यक्ति पठाउने होडबाजी दलहरूमा छ। अख्तियारदेखि निर्वाचन आयोगसम्म कुन पार्टीको व्यक्ति पुग्यो भन्ने बाहिर नै स्पष्ट हुन्छ। त्यसरी राजनीतिक बिल्ला लागेका व्यक्तिमाथि स्वतन्त्र रूपमा काम गर्न सक्ने आत्मविश्वास समेत नहुने विश्लेषकको बुझाइ छ।
हुन त त्यही योग्यता हासिल गरेको छ, त्यसको लागि दक्ष पनि भएको होला, तर बैठकहरू बसेर दलहरूका विभिन्न शुभेच्छुक संस्था र भातृ संस्थाहरूमा आबद्धताको आधार बनाएर जसरी दिन थालियो नि, त्यसले एउटा सन्देश चाहिँ गलत खालको सन्देश दिन जान्छ त्यसले चाहिँ है।
संवैधानिक निकायका नियुक्तिमा समेत भागबण्डा खोज्ने दलहरूको प्रवृत्तिले सुशासन भाषणमा मात्र सीमित हुँदै गएको छ। दलहरूले भने जस्तै सुशासन कायम गर्ने हो भने त्यसका लागि शक्ति पृथकीकरणको सिद्धान्तभित्र बसेर काम गर्ने वातावरण उनीहरूले नै बनाउन सक्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ दीपक आचार्य र अवतार राई, काठमाडौँ।
निर्वाचन आयोगले राष्ट्रसभा सदस्य निर्वाचनमा भाग लिने मतदाताको नयाँ मतभार तोकेको छ। निर्वाचन आयोगका पदाधिकारीको बैठकले 2078 सालको जनगणनाको तथ्याङ्कलाई आधार मानेर प्रदेशसभा सदस्य र स्थानीय तहका प्रमुख, उपप्रमुख तथा अध्यक्ष उपाध्यक्षको नयाँ मतभार तोकेको हो। आयोगले प्रदेशसभा सदस्यको मतभार 53 र नगरपालिका प्रमुख, उपप्रमुख तथा गाउँपालिका अध्यक्ष र उपाध्यक्षको मतभार 19 कायम गर्ने निर्णय गरेको प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिए। यसअघि प्रदेशसभा सदस्यको मत 48 र स्थानीय तहका जनप्रतिनिधिको मतभार 18 थियो। निर्वाचन आयोगले राष्ट्रसभा निर्वाचन माघको दोस्रो साता गर्ने गरी सरकारलाई सिफारिसको तयारी गरेको छ। राष्ट्रसभाका 20 सदस्यको कार्यावधि फागुन 20 गते सकिँदैछ। कार्यावधि सकिनु अघि 35 दिन अघि नै निर्वाचन गराइसक्नुपर्ने कानुनी व्यवस्था छ।
चिकित्सा शिक्षामा स्नातकदेखि स्नातकोत्तरसम्मको अध्ययनका लागि विदेश जानेहरूको संख्या एक दशक अघिसम्म 1500 सम्म हुन्थ्यो, तर 3 वर्ष यता यो संख्यामा ह्वात्तै कमी आएको छ। विदेश अध्ययनका लागि प्रवेश परीक्षा अनिवार्य गरिएपछि चिकित्सा शिक्षा पढ्न जानेको संख्यामा पनि कमी आएको चिकित्सा शिक्षा आयोगको दावी छ। बरु चिकित्सा शिक्षा पढ्न नेपाल आउनेको संख्या बढेको छ।
नेपाल मेडिकल काउन्सिलको तथ्याङ्क अनुसार 10 वर्षअघि चिकित्सा शिक्षाको स्नातक तथा स्नातकोत्तर तह अध्ययनका लागि विदेशिने विद्यार्थीको सङ्ख्या वर्षेनी 1500 भन्दा बढी हुने गर्थ्यो। तर 3 वर्ष यता यो सङ्ख्या निकै घटेको छ। एमबिबिएस र बीडीएस अध्ययनका लागि 2077 देखि 2080 कार्तिकसम्ममा जम्मा 1308 जनाले मात्र वैदेशिक अध्ययन अनुमति लिएका छन्। अघिल्लो वर्ष 653 जना र चालु आर्थिक वर्षको 3 महिनामा 191 जनाले अनुमति लिएका छन्। यस्तै स्नातक तहको नर्सिङ अध्ययनका लागि गत 3 वर्षमा 350 जनाले मात्र अनुमति लिएका छन्। तीमध्ये गत वर्ष 159 जना र श्रावण यता 70 जनाले मात्र अनुमति पत्र पाएका छन्। बरु चिकित्सा शिक्षा अध्ययन गर्न नेपाल आउने विदेशीको सङ्ख्या बढेको छ। पछिल्ला 3 वर्षमा करिब 400 विदेशी विद्यार्थी आएको आयोगको भनाइ छ।
1100 को हाराहारीमा चाहिँ एमबिबिएस र बीडीएसमा स्नातक तहमा गएका छन् भने 450 को हाराहारीमा चाहिँ पोस्ट ग्रेजुएसनको लागि गएका छन्। विदेशी विद्यार्थीहरूले फर्म निवेदन दिएका छन् र त्यसमा करिब करिब 600 जना विद्यार्थीले इभन यो एमबिबिएस र मा पढ्न पाउने वातावरण चाहिँ बनेको छ।
नेपालमा नर्सिङ कलेजहरू बन्द भएकाले ठूलो सङ्ख्यामा नेपाली विद्यार्थी नर्सिङ अध्ययनका लागि विदेशिने गरेको सरकारी अधिकारीहरूले नै बताउने गरेका छन्। तर वास्तविक अवस्था त्यस्तो नरहेको चिकित्सा शिक्षा आयोगको भनाइ छ। नर्सिङ कार्यक्रम सञ्चालनका लागि 100 शैय्याको आफ्नै अस्पताल हुनुपर्ने कानुनी प्रावधानका कारण पछिल्ला 4 वर्षमा 73वटा कलेज बन्द भए भने अहिलेसम्म एकजनालाई पनि नर्सिङमा वैदेशिक अध्ययन अनुमति पत्र नदिएको आयोगको भनाइ छ। अहिले मुलुकभर 36वटा संस्थाले नर्सिङ कार्यक्रम सञ्चालन गरिरहेका छन्। तर प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीले भने नर्सिङ कलेज बन्द भएका कारण विद्यार्थी विदेशिन बाध्य भएको जिकिर गर्दै आएको छ।
12,000 विद्यार्थीहरूमध्ये हामीले चाहिँ 1900 जति विद्यार्थी मात्रै हामीले भर्ना गरेर लिन सक्ने अवस्था बन्यो। भनेपछि अरू विद्यार्थीहरूले भर्ना हुनबाट वञ्चित भए। अब स्वभावैले पनि पढ्न चाहने विद्यार्थीले यहाँ अवसर नपाएपछि त बाहिर जाने नै भए। त्यसो भएर बाहिर गएको ठ्याक्क हामीसँग यति नै विद्यार्थी बाहिर गएको आँकडा नभए तापनि धेरै विद्यार्थीहरूको चाह र यो अहिलेको परिस्थितिलाई हेर्दाखेरि विद्यार्थीहरू बाहिर गए भन्ने कुरा चाहिँ पुष्टि हुन्छ।
स्टाफ नर्स पढ्नको लागि कम्तीमा +2 पढेकै विद्यार्थीलाई भर्ना लिने चलन रहेछ अरू मुलुकहरूमा। त्यसले गर्दाखेरि जुन किसिमको स्टाफ नर्स बाहिर गयो भन्ने कुरो चाहिँ यो चाहिँ अलिकति त्यति प्रमाण यसमा पुगेको जस्तो मैले मानेको छु।
नर्सिङ शिक्षा र पेसाको माग स्वदेशमा मात्र नभई विदेशमा समेत बढ्दै गएको छ। यस्तो अवस्थामा 100 शैय्या रहेका सरकारी अस्पतालमा पूर्वाधारको व्यवस्था गरी शैक्षिक कार्यक्रम सञ्चालन गर्न आवश्यक रहेको अभिभावक तथा विद्यार्थीको भनाइ छ।
देशभरिको सरकारी हस्पिटल जति छ त्यसलाई सम्पूर्ण 100 भएको बेडलाई 200 भएकोलाई त्यही अनुसार कोटा बढाएर सरकारी हस्पिटलमै नर्सिङ दिनुपर्छ र कोही पनि विद्यार्थी बाहिर जाने इच्छुक हुँदैन।
यहीँ पढ्नको लागि जो पुरानो जति पनि अञ्चल अस्पतालहरू छन्, पुरानो जति पनि तपाईँको चाहिँ ठुला जिल्ला अस्पतालहरू छन्, त्यो जिल्ला अस्पतालमा सिटिबिटीको नर्सिङको पढाइ तत्काल लागू हुनु पर्यो।
नर्सिङ काउन्सिलका अनुसार अहिलेसम्म करिब 75,000ले नर्सिङ लाइसेन्स लिइसकेका छन्। नियमनकारी निकायले सरकारीलाई भन्दा निजीलाई मात्र सम्मानन दिने प्रयास गरेकै कारण धेरै विवादमा आउने गरेका छन्। त्यसैले सरकारले मापदण्ड पुगेका सरकारी संस्थालाई सञ्चालन अनुमति दिई स्वदेशमै नर्सिङ शिक्षाको वातावरण बनाउन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र श्याम श्रेष्ठका साथ नारायण किलम्बु, काठमाडौँ।
अब जनमत।
जनमत।
जनमतमा हाम्रो प्रश्न छ, चिकित्सा शिक्षाको स्नातक अध्ययन गर्न विदेश जानेको संख्या किन कम भएको होला? ए प्रवेश परीक्षाका कारण, बी अन्य विषयमा रुचि बढेर र सी स्वदेशमै अवसर पाएर। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। सरकारले संविधान विपरीत कैद मिनाहा गरेको भन्दै 7 महिना अघि सर्वोच्चमा पुगेकी शारदा कडायतको रिटको अझै फैसला भएको छैन। नेपालगञ्जका रिगल ढकालको कैद मिनाहा गर्ने सरकारी निर्णय सर्वोच्चले 1.5 महिनामै उल्टाइदिएको थियो। तर उस्तै प्रकृतिको रेशम चौधरी लगायत टिकापुर घटनाका दोषीको कैद मिनाहा खारेज गर्नुपर्ने मागसहित सर्वोच्चमा परेको रिटको सुनवाई नै हुन नसकेको हो।
कैलालीको टिकापुर घटनामा दोषी ठहर भएका रेशम चौधरीले गत जेठ 15 गते गणतन्त्र दिवसका अवसरमा राष्ट्रपतिबाट कैद मिनाहा पाए। उक्त निर्णय बदर हुनुपर्ने माग राखी टिकापुर घटनामा श्रीमान गुमाएकी शारदा कडायतले जेठ 17 गते सर्वोच्चमा रिट दायर गरिन्। सर्वोच्चले कैद मिनाहा निर्णयको मिसिलसहित सरकारसँग जवाफ मागेको थियो, तर राष्ट्रपति कार्यालयबाट मिसिल नआएको भन्दै थन्किएको रिटको अर्को पेशी पुस 16लाई तोकिएको छ।
त्यस्तो राजनीतिक बायस गरेको होइन भन्नुहुन्छ, तर मलाई कता कता चाहिँ उहाँहरूलाई मैले सधैँ क्वेसन गर्ने कुरो पनि त्यही हो, तपाईँहरूले मलाई राजनीति बायस गर्दै हुनुहुन्छ कि जसका विरुद्ध म गएको छु ऊ भनेको अहिले सत्ता समीकरणको चाहिँ भागबण्डामा हिस्सेदार भएको कारणले गर्दाखेरि तपाईँहरूले मलाई राजनीति बायस त गरिराख्नु भएको होइन भनेर भनिराखेको छु। तर पनि उहाँहरूको जवाबमा होइन, त्यस्तो होइन, न्यायले हामी सबैलाई समान रूपले हेर्छौँ, समान प्रकृतिका घटनाहरूमा चाहिँ अब कहिलेकाहीँ कुनै त्रुटि होला आफ्नो ठाउँमा छ, तर हामीले समान रूपले हेरिरहेछौँ भन्नुभएको छ, तर त्यो हेरेको देखेको छैन मैले।
गत असोज 3 गते संविधान दिवसका दिन टिकापुर घटनाका अन्य दोषीको समेत कैद माफी दिने निर्णय सरकारले गर्यो। शारदा निर्णय खारेजीको माग लिएर कार्तिक 21 गते फेरि सर्वोच्च पुगिन्। यो रिट 4 पटक पेशीमा चढेर पनि सुनवाई भएको छैन। कडायतले बिहिबारका लागि पाँचौं पेशी पाएकी छन्।
कानुनी प्रक्रियामा प्रेडिक्टेबिलिटी हुँदैन भन्नाले तपाईको कुनै कुरो कानुनमा यस्तो छ त्यस हुनाले व्यवहारमा पनि यस्तो छ भनेर भन्न सक्ने अवस्था हुँदैन, तब शङ्का उपशङ्काहरू हुन्छन् र त्यस्ता कुराहरू मलाई लाग्दछ अदालत आफैले विचार गर्नुपर्छ। खास गरी हामी मुद्दा मामिलासँग सम्बन्धित जुन न्याय प्रशासन छ त्यसको एउटा प्रष्ट रूपमा त्यसको दक्षता चाहिँ हामी बीच धेरै अघिदेखि नै त्यसमा अभाव देखिन्छ।
यो विशुद्ध क्रिमिनल केस भएको हुनाले पनि त्यो पर्यो होला। राजनीतिक तपाईँले भन्नुभयो कहिलेकाहीँ यताकता कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि, जजहरूमा पनि त्यो एउटा रूप रहन्छ। कहिलेकाहीँ कोही चाहिँ अब रिस्क लिन नचाहने एउटा मेन्टालिटी पनि हुन्छ कसै कसैमा, होइन सबैमा इन जेनरलमा भन्दिनँ। र कसै कसैमा के भन्छ, होइन हामीले जे गर्नुपर्छ, हामी बसेका छौँ यो कुर्सीमा बस्ने, हामीले न्यायको कुर्सीमा बसेर हामीले पनि न्याय गर्न सकेनौँ भने कसले गर्छ भन्ने किसिमको धारणा कई जजहरूमा त्यसो हुन्छ। कसैले किन मैले किन रिस्क लिने भन्ने किसिमको तपाईँले सोधे जस्तो कुरा त्यो पनि हुनसक्छ, कसैमा हुँदै हुँदैन भनेर म भन्दिनँ।
सरकारको सिफारिसमा राष्ट्रपतिले गत असोज 3 गते टिकापुर हत्याकाण्डका दोषी हरिनारायण चौधरी, वीरबहादुर चौधरी, प्रदीप चौधरी लगायतको कैद मिनाहा गरेका थिए। 2072 भदौमा टिकापुरमा 8 सुरक्षाकर्मी र 1 नाबालकको ज्यान जाने गरी भएको हत्याकाण्डमा जन्मकैद सजाय सुनाइएका रेशम चौधरी गणतन्त्र दिवसको अवसरमा सजाय मिनाहा पाएर गत जेठ 15 गते नै छुटेका थिए। टिकापुर घटनामा तिनै तहको अदालतले दोषी ठहर गरेका व्यक्तिहरूलाई सरकारले कैद मिनाहा गरेपछि उनीहरू विरुद्ध परेको रिटमा सर्वोच्च अदालतमा पटक पटक पेशी तोकिए पनि सुनवाई हुन सक्दैन। यस्तो अवस्थामा राजनीतिक गन्धका कारण उनीहरूको सुनवाईमा ढिलाइ भएको त होइन भन्ने प्रश्न उब्जिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
ब्रेकपछि पुनः स्वागत छ।
भारतले दिएका 15वटा मुर्रा जातको राँगा नेपालगञ्ज नाका हुँदै नेपाल ल्याइएको छ। हिजो दिउँसो 2 बजे नै रूपैडिया ल्याइ पुर्याइएको भए पनि भन्सार प्रक्रिया पूरा गर्न धेरै समय लागेपछि साँझ मात्र नेपाल ल्याइएको हो। प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणका बेला भएको सहमति अनुसार भारतले 15वटा राँगा नेपाल पठाएको हो। नेपालगञ्ज ल्याइएका सबै राँगाको स्वास्थ्य परीक्षण गरी 3वटा बाँकीमै राखिनेछ भने 7वटा पोखरा र 5वटा लहान पठाइने पशु सेवा विभागका अधिकारीले बताएका छन्। स्वास्थ्य परीक्षणका लागि सबै राँगालाई नेपालगञ्ज नजिकैको पशु क्वारेन्टिनमा राखिएको छ। सिराहामा दुईवटा मोटरसाइकल ठोकिँदा 3 जनाको मृत्यु भएको छ। हिजो साँझ हुलाकी राजमार्ग अन्तर्गत सिराहाको सनहैठामा भएको दुर्घटनामा घाइते भएका 3 जनालाई उपचारको लागि प्रादेशिक अस्पताल सिराहा लगी पनि उपचारकै क्रममा 3 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। मृत्यु हुनेमा सिराहाका दिनेश कुमार यादव, रामवृक्ष यादव र मुकेश कुमार सिंह रहेका छन्। सेवाग्राहीको अत्यधिक चाप बढेको जिल्ला प्रशासन कार्यालय बारामा सेवा प्रवाहमा समस्या भएको छ। तत्काल काम नहुँदा नागरिकता राहदानी, राष्ट्रिय परिचय पत्र, नागरिकताको प्रतिलिपि लिन जाने सेवाग्राहीहरू समस्यामा पर्ने गरेका छन्। नागरिकको हरेक गतिविधिसँग प्रत्यक्ष सरोकार राख्ने कार्यालयमा दरबन्दी अनुसार कर्मचारी नहुँदा सेवाग्राहीले सहज रूपमा सेवा पाउन नसकेका हुन्। एउटै कामका लागि 2 देखि 4 दिनसम्म कार्यालय धाउनु परेको सेवाग्राहीको गुनासो छ।
हेर्दाखेरि त कर्मचारीको अभाव नै देखियो। अब यहाँ हुनुपर्ने कर्मचारी भन्दा अलि कम भएको कारणले हामीले सेवा चाहिँ पाउन अलि असहज भएको अवस्था छ।
आफ्नो परिचय पत्र बनाउन र श्रीमतीको नागरिकता बनाउनलाई आएको। सेवा राम्रो छ, कर्मचारीहरू राम्रै गर्दै हुनुहुन्छ। भिडभाड छ, हल्का टाइम त दिनै पर्यो।
प्रशासनिक राहदानी, नागरिकता जस्ता सेवा लिन आउने सेवाग्राहीको चाप अत्यधिक भए पनि चाप धान्न आवश्यक पर्ने जनशक्ति नहुँदा कार्य सम्पादनमा ढिलाइ भएको प्रमुख जिल्ला अधिकारी बताउँछन्। इलाका प्रशासन कार्यालयको कामकाज पनि जिल्लामै थपिएकाले सेवा प्रवाहमा समस्या भएको उनले स्वीकारेका छन्।
यी तिनैवटा इलाका प्रशासन कार्यालयमा को काम पनि जिल्ला प्रशासन कार्यालय कलैयामा नै थपिएको कारणले गर्दा र जिल्ला प्रशासन कार्यालयमा पनि एकजना मात्रै प्रशासकीय अधिकृत कार्यरत भएको अवस्थाले अत्यन्तै कार्य चाहिँ सम्पन्न गर्नको लागि चाहिँ असहज स्थिति पैदा भएको छ।
कार्यालयमा प्रशासकीय अधिकृत 2 जना, नायब सुब्बा 3 जना र खरिदार 3 जनाको आवश्यकता रहे पनि पदपूर्तिका लागि धेरै पटक पहल गर्दा पनि सुनवाई नभएको कार्यालयले जनाएको छ।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। सार्वजनिक सेवा प्रवाहलाई थप प्रभावकारी बनाउन के गर्नु पर्ला?
जनताले चाहिँ सही रूपमा सुविधा पाइरहेका छन् कि छैनन् हैन, त्यो चाहिँ सबै अवलोकनहरू चाहिँ गरिराख्नु पर्ने हुन्छ।
कर्मचारीहरूले कुनै पनि आफूले केही चिजको आश नगरिकन सेवाग्राहीहरूलाई निस्वार्थ रूपमा काम गरिदिने हो भने
सेवा दिँदाखेरि झर्किने अनि फेरि गएर सेवा गराएसँग अनि रिसिने त्यो खालको व्यवहार गर्न भएन।
सरकारले विशेष निगरानी राख्ने।
म चाहिँ राष्ट्रको लागि चाहिँ एउटा सेवकको रूपमा काम गर्छु भन्ने भावना जबसम्म विकास हुँदैन तबसम्म त यो सम्भव छैन।
प्रविधि मैत्री दक्ष जनशक्ति नियुक्ति गर्नु पर्यो।
पावरको भरमा काम गर्ने परिपाटीले गर्दा सर्वसाधारणले दुःख पाइरहेका छन्। यो चाहिँ सधैँको लागि बन्द हुनु पर्यो।
सेवालाई थप प्रभावकारी बनाउनको लागि सबैभन्दा पहिला सुशासन कायम गर्नुपर्छ।
अनलाइन सिस्टम गरिदियो भने सेवा कार्यलाई चाहिँ धेरै सजिलो हुन्छ।
वडा अवधिबाट चाहिँ सूचनाहरू प्रकाशित गर्यो भने हामीहरूलाई धेरै सहज बुझ्नलाई, हामी गाउँको मान्छेहरूलाई हैन अलिकति सहज हुन्छ।
कर्मचारीहरू आफ्नो कामप्रति उत्तरदायी हुनुपर्दछ।
टेक्नोलोजीहरूको विकास गरेर
राम्रो काम गर्ने कर्मचारीहरूलाई पुरस्कारको व्यवस्था गर्नु पर्यो।
स्थानीय सरकारले खासमा जनचेतना अभिवृद्धिका कुराहरूमा पनि प्रमुख ध्यान दिनुपर्छ।
इमान्दार मान्छे हाल्नु पर्यो नि।
बस्ने ठाउँहरू हैन, लाइन लाग्ने ठाउँहरू व्यवस्थित हुनु पर्यो।
पालिका तहमा दरबन्दी हुँदाहुँदै पनि काजमा चाहिँ मन्त्रालयतिर अथवा विभागतिर बस्ने हुँदाखेरिमा आम नागरिकहरूलाई सेवा प्रवाहमा अत्यन्तै अप्ठ्यारो परेको छ।
कागजपत्र हाम्रा आफ्ना सबै कुरा लिएर जानु पर्यो र उहाँ गएर पनि हामीलाई ढिला सुस्ती हुनु भएन।
राम्रो काम भएको छ छैन भन्ने कुराको लागि सरकार पक्षले अनुगमन गर्न बहुत जरुरी छ।
कोशी प्रदेशको सबैभन्दा ठूलो र पुरानो मानिने पाँचथरको आगेजुङ गुम्बा बौद्ध धर्मावलम्बीको महत्त्वपूर्ण धार्मिक स्थल हो। मनोकांक्षा पूरा हुने विश्वासले देश विदेशबाट बौद्ध धर्मका अनुयायीहरू त्यहाँ पुग्ने गर्छन्। यति बेला त्यहाँ नेपालसँगै भारत र भुटानबाट आएका बौद्ध धर्मावलम्बी प्राणी जगतको रक्षाको कामना गर्दै मौन व्रतमा छन्। हाम्रा पाँचथर सहकर्मी लक्ष्मी गौतमले सो व्रत सुरु हुँदै गर्दा आगेजुङ गुम्बा पुगेर तयार पारेको यो सामग्री।
इलामका फुर्बा शेर्पा आगेजुङ गुम्बामा आएर मौन व्रत बसेको 3 दिन भयो। उनी शान्ति, अहिंसा, सदाचार, वातावरण र प्राणी जगतको रक्षार्थ प्रार्थना गरिरहेका छन्। पाँचथरका यज्ञ प्रसाद तामाङ पनि 3 दिनदेखि मौन व्रतमै छन्। उनले हरिबोधनी एकादशीको छेको पारेर मौन व्रत धारण गरेको 5 वर्ष पुरा भयो। आफू र मानव जातिसँगै चराचर जगतको रक्षार्थ प्रार्थना गर्दै मौन व्रत लिँदा वर्षभरि अलौकिक आनन्द प्राप्त हुने अनुभव व्रतालुहरू सुनाउँछन्।
पाप कर्मबाट मुक्ति पाउनुको लागि यो व्रत लिँदैछु।
यहाँ वर्तमान नबसुन्जेलसम्म गरेको कुकर्महरू चाहिँ सबै प्रायश्चित गर्ने मौका पाइन्छ।
बौद्ध मार्गीहरूले अष्टशील आचरण पालना गर्दै लिइने व्रतलाई स्थानीय भाषामा जिङ्ने भनिन्छ। यहाँ यति बेला बुद्ध जन्मस्थल लुम्बिनी सहित भारतको सिक्किम र दार्जिलिङबाट आएका 150 भन्दा धेरै बौद्ध मार्गी सहभागी छन्।
बौद्ध फिलोसोफीमा चाहिँ कस्तो छ भने जुनै पनि कुरालाई विज्ञानलाई आधार, त्यसलाई बेस चाहिँ त्यसको चाहिँ ग्राउन्ड चाहिँ त्यो हुन्छ, विज्ञान हुन्छ। वस्तुस्थिति वास्तविक कुरा के हो भन्ने कुरा चाहिँ बुझेर अनि विभिन्न क्रियाकलापहरू चाहिँ त्यसमा टेकेर बसेको हुन्छ।
मैले गर्न सक्छु भनेर एउटा आत्मविश्वास हुनु पर्यो।
यसरी व्रत बस्दा हिँडडुल र दैनिक कार्य गर्दा जान अन्जानमा हत्या भएका जीवात्माले मोक्ष पाउने, आफूलाई शुद्ध शान्ति र स्फूर्ति महसुस हुनका साथै स्वस्थ जीवनका लागि ऊर्जा मिल्ने व्रतालुहरूको विश्वास छ।
निर्दोष प्राणीको हत्या भएर कति प्रकार दुःखमा छ, उहाँहरूको लागि पनि प्रार्थना चढाइदिने।
यसपटकको व्रतमा गत असारमा पाँचथरसहित पूर्वका विभिन्न भूभागमा गएको बाढी पहिरोमा ज्यान गुमाएका, जाजरकोट भूकम्पमा हताहत भएका नागरिकको आत्मा शान्तिको कामनासँगै मुलुकमा व्याप्त भ्रष्टाचार निवारणका लागि समेत कामना गरिएको व्यवस्थापन पक्षले जनाएको छ। यस अवसरमा लोकपार फुर्डुक छ्याम नामक लामा नाचसहित सांस्कृतिक कार्यक्रम पनि आयोजना गरिएकाले चहलपहल बढेको छ। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, फालेलुङ गाउँपालिका, आगेजुङ, पाँचथर।
अर्थ र विकास।
सहकारीका बचतकर्ताको रकम फिर्ता गर्न भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले अर्थ मन्त्रालयसँग 28 करोड रुपैयाँ माग गरेको छ। बचत तथा कर्जा सुरक्षण कोष मार्फत सहकारीका बचतकर्ताको रकम फिर्ता गर्ने तयारी सरकारको छ। बचत तथा कर्जा सुरक्षण कोष मार्फत सहकारी बैंकले त्यस्तो रकम सहुलियत ब्याजमा सहकारीलाई उपलब्ध गराउनेछ। त्यसरी लिएको रकम सहकारीले बचतकर्तालाई फिर्ता गर्न प्रयोग गर्नुपर्छ। तर यस्तो रकम कोषमा भुक्तान गर्न अर्थ मन्त्रालयले मन्त्री परिषदबाट स्वीकृति लिन भने बाँकी छ। यसैगरी सहकारीको दोस्रो तहको नियमनकारी निकाय स्थापना गर्न मन्त्रालयले कार्यदल पनि गठन गर्ने तयारी गरेको छ।
अब यो सहकारी सम्बन्धी विषय एकदमै जटिल विषय छ। अब कतिपय कुराहरू चाहिँ हामीले कानुन संशोधन गर्नुपर्ने अवस्था छ, कतिपयमा चाहिँ हामीले स्रोत साधनको व्यवस्था गरिदिनुपर्ने अवस्था चाहिँ देखिएको छ त्यो प्रतिवेदन अनुसार। त्यसैले तत्कालको लागि चाहिँ एउटा हामीले फेरि थप एउटा कार्यदलले चाहिँ के के कुन कुन कानुनमा संशोधन गर्न आवश्यक छ, कुन नियमावलीमा संशोधन आवश्यक छ भन्ने विषयमा चाहिँ एउटा चाहिँ त्यो मस्यौदा तयार गर्नको लागि कार्यदल गठन गर्ने क्रममा हामी रहेका छौँ।
आर्थिक क्षेत्रमा देखिएको समस्या समाधानका लागि छलफल चलाएका प्रधानमन्त्री पुष्पकमल दाहालले सहकारीका बचतकर्ताको रकम फिर्ता गर्न सुरक्षा कोष स्थापना गर्ने बताएका थिए। सरकारले यसअघि गठन गरेको सहकारी सुधार सुझाव कार्यदलले 1.5 महिना अघि बुझाएको प्रतिवेदनले पनि कोष स्थापना गर्न सुझाएको थियो। तर सरकारले अहिलेसम्म कोष स्थापनाको काम तीव्र गतिमा अघि बढाएको थिएन। विगतमा जस्तै यो वर्ष पनि रूपन्देही सहित पश्चिम नेपालमा गहुँ लगाउने बेला रासायनिक मल अभावको संकेत देखिएको छ। कृषि सामग्री कम्पनी र साल ट्रेडिङ कर्पोरेसनका गोदाममा पर्याप्त मौजदात नहुँदा मल अभावको संकेत देखिएको हो।
पश्चिम नेपालका लागि वार्षिक 2,50,000 टनभन्दा बढी रासायनिक मल आवश्यक पर्छ। तर यो आर्थिक वर्षमा युरिया 16,396, डिएपी 27,429 र पोटास 2,584 टन मात्र आएको छ।
कृषि सामग्री कम्पनी र साल ट्रेनिङ कर्पोरेसनको भैरवास्थित प्रादेशिक गोदाममा अहिले युरिया 3193 टन, डिएपी 9598 र पोटास 440 टन मौजात छ। गहुँ छर्ने बेलासम्म मल आउने कुनै छाँटकाँट छैन।
तराईको लागि चाहिँ अलि तत्कालको लागि त छ, अब टाइमली मल थप आउनुपर्ने मल चाहिँ आइदिएन भने अलि गाउँको लागि चाहिँ पर्याप्त हुँदैन कि भन्ने चाहिँ हामीलाई शङ्का लागिरहेको छ। नपुग हुनसक्छ, अझै पनि हामी कहाँ पुगेन, थोरै भयो मल, यतिले के गर्ने भनेर गुनासाहरू विभिन्न पालिकाहरूबाट अथवा सहकारी संस्थाहरूबाट पनि आइराखेको छ।
वर्षेनी 9 लाख टन मल आवश्यक पर्ने नेपालमा खरिद भने आधा मात्रै हुने गरेको कृषि विभागको तथ्याङ्क छ। सङ्घले प्रदेशगत कोटा निर्धारण गर्छ भने प्रदेशले जिल्लाको र जिल्लाले स्थानीय तह हुँदै सहकारीहरूले पाएको कोटाको मल किसानमाझ पुग्छ। पहुँचका आधारमा मल वितरण हुने भएकाले अधिकांश किसान भारतबाट अवैध रूपमा आउने गुणस्तरहीन मल प्रयोग गर्न बाध्य छन्।
हामीले लगाउनु त गेहूँ भनेको 4 बिघा जति हो। अब स्थानीयबाट हामीले त चिनजान भएकोलाई 1-2 बोरा 3 बोरा पाइन्छ। चाहिन त हामीले जति 10 बोरा जति अहिले भर्खर चाहिएको हो, तर त्यो पनि पाएको छैनौँ। अब भारतबाट ब्ल्याकमा लिँदाखेरि त्यहाँ पनि गाह्रो नै हुन्छ, ल्याएपछि यहाँ पुलिसले पनि समात्छ बाटो बाटोमा। त्यसै गर्दा हामी किसानहरूले धेरै जस्तो गाह्रो नै हुन्छ।
तराईमा मङ्सिरको अन्तिम सातासम्म गहुँ छर्न उपयुक्त समय हो, तर मलको आवश्यकता पूरा गर्न सरकारले कुनै पहल गरेको छैन। बोलपत्र जारी गरेर मल खरिद गर्दा समय बढी लाग्ने भएकाले अभाव टार्न दुई देशको समन्वयमा खरिद गर्नुको विकल्प देखिँदैन। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, भैरहवा, रूपन्देही।
वीरगञ्जस्थित सुखा बन्दरगाह भन्सारबाट कोइलाको आयातमा वृद्धि भएको छ। गत आर्थिक वर्ष 2079-80 को पहिलो 4 महिनामा सुखा बन्दरगाह भन्सारबाट 8,000 मेट्रिक टन कोइला आयात भएको थियो। चालु आर्थिक वर्ष 2080-81 को पहिलो 4 महिनामा 15,000 मेट्रिक टन कोइला आयात भएको भन्सार कार्यालयले जनाएको छ। गत आर्थिक वर्षको पहिलो 4 महिनामा कोइलाबाट झण्डै 7 करोड रुपैयाँ राजस्व सङ्कलन गरेको सुखा बन्दरगाह भन्सार कार्यालयले अहिले 13 करोड रुपैयाँ राजस्व सङ्कलन गरेको छ।
कोइलाको पैठारी बढेको छ। गत आर्थिक वर्षको प्रथम चौमासिकमा केवल 8000 मेट्रिक टन कोइला पैठारी भएकोमा यस आर्थिक वर्षको प्रथम चौमासिकमा 15,000 मेट्रिक टन कोइला पैठारी भई राजस्व असुली उल्लेखित परिमाणको कोइला पैठारीबाट 13 करोड राजस्व असुली भएको छ।
आयातित कोइलाको अत्यधिक खपत सिमेन्ट उद्योगहरूमा हुने गरेको छ। पछिल्लो समय सरकारले नेपाली उद्योगहरूबाट उत्पादित सिमेन्टको भारत निकासीमा सहुलियत दिएपछि सिमेन्टको उत्पादनमा भएको वृद्धिसँगै कोइलाको आयात बढेको हो। अब अन्तर्राष्ट्रिय समाचार। इजरायल र हमास बीच आज बिहान 10 बजेबाट हुने भनिएको सङ्घर्ष विरामको समय सरेको छ। गाजामा अपहरित बन्दीहरू शुक्रबारभन्दा अगाडि मुक्त नहुने भएका इजरायली अधिकारीहरूले जनाएका छन्। 4 दिने सङ्घर्ष विरामको सम्झौता आजदेखि लागू नहुने भएपछि इजरायलले गाजामाथिको हमला पनि भोलिसम्म जारी राख्ने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्। कतार, इजिप्ट र अमेरिकाको मध्यस्थतामा इजरायल र हमास बीच भएको सम्झौता अनुसार दुवैतर्फबाट आजैदेखि 4 दिनको सङ्घर्ष विश्राम र बन्दीहरूको रिहाई हुनुपर्ने थियो। सम्झौता अन्तर्गत यो 4 दिनमा हमासले बन्दी बनाएका करिब 240 जना मध्ये 50 जना महिला तथा बालबालिकालाई मुक्त गर्नेछ। प्रत्युत्तरमा इजरायलले उसका जेलमा रहेका प्यालेस्टाइनी कैदीमध्ये 150 जना महिला तथा बालबालिकालाई मुक्त गर्नेछ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले हमासमाथि पूर्ण विजय हासिल गरेर मात्रै युद्ध अन्त्य हुने दोहोर्याएका छन्। अक्टोबर 7 मा हमासको हमलामा 1200 इजरायलीको मृत्यु भएको थियो भने करिब 240 बन्दी बनाइएका थिए। हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयका अनुसार गाजामाथि इजरायलको जवाफी हमलामा हालसम्म 14,000 भन्दा बढीको मृत्यु भएको छ। तीमध्ये 5,000 भन्दा बढी बालबालिका छन्।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। महिला च्याम्पियन्स लिग समूह चरणमा बार्सिलोनाले फ्र्याङ्कफर्टमाथि 3-1 गोलको जित हात पारेको छ। फ्र्याङ्कफर्टको मैदानमा गैराती भएको खेलमा साबिक विजेता बार्साले 1-0 गोलले पछि परेको अवस्थाबाट पुनरागमन गरेको थियो। ब्रेक अघि बल पोसेसनमा अगाडि देखिए पनि संगठित रूपमा प्रस्तुत भएको फ्र्याङ्कफर्ट विरुद्ध स्पष्ट मौका सृजना गर्न सकेन। 42औं मिनेटमा लाउरा फ्राइगाले घरेलु टोलीलाई अग्रता दिलाइन्, तर दोस्रो हाफमा बार्साले गल्ती सुधार गर्यो। 48औं मिनेटमा सालमा पारुएलोले बराबरी गोल गरिन्। 49औं मिनेटमा मारियोना कालडान्टीले गोल गरेपछि भने बार्सा 2-1 ले अघि रह्यो। 62 मिनेटमा सालमाले व्यक्तिगत दोस्रो गोल गर्दै बार्सालाई 3-1 को जित दिलाइन्। च्याम्पियन्स लिगमा पछिल्ला 9 खेल यता अपराजित रहेको बार्सा 2 खेलबाट 6 अङ्क जोड्दै तालिकाको शीर्ष स्थानमा छ। उच्च फर्ममा रहेको बार्साले यो सिजन सबै प्रतिस्पर्धाका पुरै 11 खेल जितेको छ। समूह चरणमा पहिलो हार बेहोरेको फ्र्याङ्कफर्ट 2 खेलबाट 3 अङ्क जोड्दै दोस्रो स्थानमा छ। तेस्रो स्थानको बेन्फिकाको पनि 3 अङ्क नै छ। गैराती भएको खेलमा बेन्फिकाले रसेगोलाई 1-0 गोलले हराउँदै अङ्कको खाता खोलेको हो। समूह बीमा रहेको लियोले सेन्ट पोल्टनलाई 2-0 गोलले पराजित गर्यो। लियोलाई खेलमा अग्रता लिन मात्र 4 मिनेट लागेको थियो। ड्यानियल भान्डे डकले हेडर गोल गरेकी थिइन्। 47 मिनेटमा पोल्टनकी डिफेन्डर लियोनार्दा बालोगले आफ्नै पोस्टमा गोल गरेपछि लियोले सहज जित हात पारेको हो। च्याम्पियन्स लिगको सर्वाधिक 8 पटकको च्याम्पियन लियो सबै प्रतिस्पर्धामा गरी 18 खेल यता अपराजित छ। भेनेजुएला र पेरुबीच फिफा विश्वकप छनौट खेलमा भएको विवादलाई लिएर तनाव बढेको छ। फिफा विश्वकप अन्तर्गत पेरु विरुद्धको खेलका क्रममा आफ्ना खेलाडीमाथि भएको दुर्व्यवहारप्रति भेनेजुएलाले भत्सना जनाएको हो। पेरुको राजधानी लिमामा हिजो भएको छनौट खेल 1-1 गोलको बराबरीमा सकिएको थियो। भेनेजुएलाका खेलाडी नाहुएल फारेसीले खेलपछि आफ्ना समर्थकसँग हात मिलाउन खोज्दा पेरुका प्रहरीले उनलाई रोकेका थिए। सो क्रममा प्रहरीले लाठीचार्जबाट आफ्नो हातमा चोट लागेको स्थानीय सञ्चार माध्यमलाई उनले बताए। प्रहरीले 2 पटक लाठी प्रहार गरेको उनको भनाइ थियो। भेनेजुएलाको राष्ट्रिय सभाका अध्यक्ष जर्ज रोड्रिगेज र विदेश मन्त्री युभान गिलले आफ्नो राष्ट्रिय टिमप्रति पेरुको व्यवहारमा आपत्ति जनाएका छन्। भेनेजुएला विश्वकपमा अहिलेसम्म छनौट हुन नसक्ने एकमात्र दक्षिण अमेरिकी राष्ट्र हो। यसपटक भने उसले राम्रो प्रदर्शन गरिरहेको छ। भेनेजुएलाको 6 खेलबाट 9 अङ्क छ र ऊ तालिकाको चौथो स्थानमा छ। फिफा विश्वकप विजेता अर्जेन्टिनाका प्रशिक्षक लियोनल स्कलोनीले राष्ट्रिय टिमको जिम्मेवारीबाट राजीनामा दिने बारे सोचिरहेको बताएका छन्। विश्वकप 2026 छनौट अन्तर्गत ब्राजिललाई माराकाना स्टेडियममा 1-0 गोलले पराजित गरेपछि स्कलोनीले प्रशिक्षकबाट हट्ने भन्दै सबैलाई आश्चर्यमा पारेका हुन्। राष्ट्रिय टिमलाई लिएर अपेक्षा धेरै बढेको भन्दै नयाँ ऊर्जा र जोस भएको प्रशिक्षक आवश्यक रहेको उनको भनाइ छ। 45 वर्षीय स्कलोनीले सन् 2021मा 28 वर्षपछि अर्जेन्टिनालाई कोपा अमेरिका उपाधि जिताएका थिए। उनकै नेतृत्वमा 2022 डिसेम्बरमा अर्जेन्टिनाले फ्रान्सलाई पराजित गर्दै विश्वकप उपाधि पनि जित्यो। लियोनल मेसीको कप्तानीमा रहेको टिमले अर्जेन्टिनालाई समग्रमा तेस्रो र सन् 1986 पछि पहिलो विश्वकप उपाधि दिलाएको थियो। स्कलोनीले 2018मा टिमको प्रशिक्षकको जिम्मेवारी लिएका थिए। अर्जेन्टिनाले ब्राजिलसँग विश्वकप छनौटको अवे खेलमा पहिलो पटक जित हात पारेको हो। दक्षिण अमेरिकी छनौटमा अर्जेन्टिना 6 खेलबाट 15 अङ्क जोड्दै तालिकाको शीर्ष स्थानमा छ। पेरिस ओलम्पिक 2024 का लागि अहिलेसम्म 7.2 मिलियन टिकट बिक्री भइसकेको आयोजकले बताएको छ। विश्व खेलकुदको महाकुम्भ ओलम्पिक अर्को वर्षको जुलाई 26 देखि अगस्त 11 सम्म सञ्चालन हुनेछ। चिफ अपरेटिङ अफिसर मिखाइल आलोइसियोले प्रतियोगितामा 10 मिलियन टिकट बिक्री हुने अपेक्षा राखिएको बताए। यही नोभेम्बरको अन्त्यमा थप 4 लाख टिकट बिक्रीमा राखिँदैछ। यसअघि पेरिस ओलम्पिकको टिकट मूल्य महँगो भएको भन्दै आयोजकको आलोचना भएको थियो। तर मिखाइलले अब बिक्रीमा राखिने सर्फिङ बाहेक सबै खेलको टिकट मूल्य 50 युरो भन्दा कम हुने जानकारी दिए। आगामी नोभेम्बर 30 मा एथलेटिक्सका लागि 30,000 र टेनिसका लागि 24,000 टिकट बिक्री गरिनेछ। ओलम्पिकको उद्घाटन समारोह सेन नदीमा हुनेछ। ओलम्पिक इतिहासमै खुल्ला स्थानमा उद्घाटन हुन लागेको यो पहिलो पटक हो। उद्घाटनमा सहभागी हुने दर्शकले टिकटका लागि 90 देखि 2700 युरोसम्म खर्च गर्नुपर्नेछ। आयोजकले पारा ओलम्पिकमा 2.8 मिलियन टिकट बिक्री गरिने पनि जानकारी दिएको छ। केपी ओली कप राष्ट्रिय T20 cricket प्रतियोगिताको पहिलो संस्करण आजबाट पोखरामा सुरु हुँदैछ। पोखरा रङ्गशालामा हुने उद्घाटन खेलमा बागमती प्रदेश र मदन भण्डारी स्पोर्ट्स एकाडेमी बीच प्रतिस्पर्धा हुनेछ। खेल दिउँसो 1 बजे सुरु हुनेछ। बागमती प्रदेशको नेतृत्व सन्दीप लामिछानेले गर्नेछन्। राष्ट्रिय टिमका प्रतीश जीसी पनि बागमतीकै टिममा छन्। राष्ट्रिय टोलीका कप्तान रोहित पौडेलले त्रिभुवन आर्मी क्लब र दिपेन्द्र सिंह ऐरीले नेपाल पुलिस क्लबबाट प्रतिस्पर्धा गर्नेछन्। मङ्सिर 15 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा 12 टिमको सहभागिता छ। समूह एमा बागमती, कर्णाली प्रदेश र मदन भण्डारी स्पोर्ट्स एकाडेमीको रातो टिम रहेका छन्। समूह बीमा एपीएफ क्लब, गण्डकी र लुम्बिनी प्रदेश तथा नेपाल पुलिस क्लब, मध्य प्रदेश र सुदूरपश्चिम प्रदेश समूह सीमा छन्। कोशी प्रदेश आर्मी क्लब र आयोजक मदन भण्डारीको निलो टिम समूह डीमा छन्। प्रतियोगिता विजेता टिमले नगद 5 लाख, उपविजेताले 2,50,000 पुरस्कार पाउनेछन्।
खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।